रहेको व्यक्तिलाई गृहमन्त्री नियुक्त गरेको भन्दै प्रमुख प्रतिपक्ष कंग्रेसद्वारा संसदमा विरोध प्रकट, प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग।
सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रमको मस्यौदा तयार, आर्थिक विकास र समृद्धिसँगै अर्थतन्त्रका चुनौती समाधान प्राथमिकतामा।
लघुवित्त पीडित संघर्ष समिति र सरकारबीच 6 बुँदे सहमति, सहमतिसँगै आन्दोलनका सबै कार्यक्रम स्थगित।
भूमध्यसागर पार गरेर अफ्रिकाबाट युरोप गइरहेको रबरको डुंगाको इन्जिन फेल, भोक र प्यासका कारण 60 आप्रवासीको मृत्यु।
र युइएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलको ड्र सार्वजनिक, सिटी र रियल भिड्ने, बार्सिलोनालाई पीएसजीको चुनौती। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिनुपर्ने माग गरेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा उपप्रधानमन्त्री लामिछानेले राजनैतिक दल सम्बन्धी ऐनको संशोधन विधेयक प्रस्तुत गर्ने कार्यसूची थियो। तर सभामुख देवराज घिमिरे उक्त कार्यसूचीमा प्रवेश गर्नु अघि नै कंग्रेस सांसदहरूले उठेर अवरोध गरे। त्यसपछि सभामुख देवराज घिमिरेले कंग्रेस सांसद प्रदीप पौडेललाई समय दिएका थिए। एक रिपोर्ट। गृहमन्त्रीमा रवि लामिछानेको नियुक्तिका विषयमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा कंग्रेसले प्रधानमन्त्री दाहालको जवाफ माग गरेको हो। बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदले उभिएर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले कंग्रेस सांसद प्रदीप पौडेललाई बोल्न समय दिएका थिए। बैठकमा बोल्दै सांसद पौडेलले प्रधानमन्त्री प्रश्नबाट भागेर हिँडिरहेको भन्दै असन्तुष्टि जनाए। गृहमन्त्रीमा लामिछानेलाई नियुक्त गरेर प्रधानमन्त्री दाहालले दोहोरो मापदण्ड अपनाएको उनको भनाइ थियो। देशभरका सहकारी पीडितहरूले सहकारी सञ्चालकको सम्पत्तिबाट आफ्नो बचत रकम फिर्ता गर्न माग गरिरहेको बताउँदै उनले गृहमन्त्री लामिछानेमाथि पनि सहकारीको रकम हिनामिनाको विषयमा छानबिन भइरहेकाले यस विषयमा प्रधानमन्त्री दाहालले संसदमा जवाफ दिनुपर्ने बताए।
विगतमा प्रश्न गर्ने पेसा अपनाउनु भएको थियो। उहाँ प्रश्न गर्ने पेसाबाट आउनुभएको। राजनीतिमा प्रश्न गर्न मात्रै पाउनुपर्छ, आफ्ना विरुद्ध प्रश्नहरू उठाउन मिल्दैन, प्रश्नहरूलाई निषेध गर्न पाउनुपर्छ भन्न मिल्दैन। आफूमाथि प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। आज 31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु।
सांसद पौडेलले अनुसन्धानको घेरामा रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पूरा हुन्छ भन्ने प्रश्न गरे। सुन तस्करी प्रकरणमा प्रहरीले राजनैतिक व्यक्तिलाई जोगाएको गृहमन्त्री लामिछानेले नै स्वीकार गरेको पौडेलले स्मरण गराए। त्यस्तो अवस्थामा गृहमन्त्री लामिछानेमाथिको अनुसन्धान प्रभावित हुने उनको भनाइ थियो। त्यसपछि सभामुख घिमिरेले आफ्नो ध्यानाकर्षण भएको र सरकारले पनि यसमा जवाफ दिने बताए। बिहिबारको बैठकमा पनि कंग्रेसले गृहमन्त्रीको सम्बन्धमा प्रश्न उठाउँदै प्रधानमन्त्रीको जवाफ मागेको थियो। त्यस्तै बैठकमा नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले 33.5 किलो सुन प्रकरणको छानबिन प्रतिवेदन पनि सार्वजनिक गर्न माग गरेका थिए। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद केसीले 2075 सालमा ईश्वर पौडेल नेतृत्वको छानबिन आयोगले बनाएको 33.5 किलो सुन प्रकरणको प्रतिवेदन गायब पारिएको बताउँदै संसदमा सार्वजनिक गर्न माग गरेका हुन्।
33.5 केजी सुन छानबिन समिति ईश्वर पौडेलको अध्यक्षतामा जो गठन भएको थियो त्यसको 752 पेजको प्रतिवेदन जसमा सम्पूर्ण कुरा उल्लेख छ त्यो गायब गरिएको छ। 2075 सालमा प्रधानमन्त्रीजी र गृहमन्त्रीलाई बुझाएको।
अहिले पनि 485 पेजको दिल्लीरामको प्रतिवेदन आएको छ। यो प्रतिवेदन पनि त्यस्तै अत्तनपत्तो हराउने काम नहोस्। जो दोषी छन्, जो संलग्न छन्, तिनीहरूमाथि सम्पूर्ण रूपले कारवाही होस् र देशको आजसम्मकै सबभन्दा ठुलो भ्रष्टाचार एनसेल काण्डको प्रतिवेदन सार्वजनिक गरियोस्, यो संसद मार्फत गरियोस्। यो दोस्रोचोटि म सम्माननीय सभामुख महोदय, सभामुखजीलाई आग्रह गर्दैछु, यसलाई चाहिँ लुकाएर नराखियोस्।
बैठकमा नेपाली कंग्रेसकी सांसद कार्तिका सेजुवालले सुन तस्करी प्रकरणमा सत्तारूढ दलकै नेताहरू जोडिएको भन्दै कारवाही गर्न माग गरिन्। उनले सहकारी ठगी र सुन तस्करी प्रकरणमा जोडिएका व्यक्तिलाई मन्त्री बनाएको भन्दै उनले आपत्ति जनाइन्।
सहकारी ठगी आरोपित जसमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ, उही व्यक्तिको हातमा सुशासनको भण्डार जिम्मा लगाउनु भएको छ। संसारमा राजनीतिमाथि योभन्दा ठुलो मजाक के हुन सक्छ र?
प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सुन प्रकरणमा अर्थमन्त्री वर्षमान पुनको पनि नाम जोडिएको भन्दै कारवाहीको माग गरिन्। प्रधानमन्त्री पुष्पकमल दाहालले धोका दिएको भन्दै प्रतिपक्षको बेन्चमा धकेलिन बाध्य भएको नेपाली कंग्रेस यो सरकारलाई कमजोर बनाउन जुटेको छ। साधारण बहुमतको बलमा बनेको एमाले माओवादी सहितको सरकारलाई अल्पमतमा पार्न कंग्रेसले ससाना दलसँग मात्र होइन, सत्ता समीकरणको ठूलो दल नेकपा एमालेसँग समेत संवाद अघि बढाउने भएको छ। कंग्रेसले चाहे जुनसुकै बेला यो सरकार ढल्न सक्ने चेतावनी दिएको कंग्रेस प्रतिपक्ष सीटमा चुप लागेर बस्ने देखिँदैन। राजनीतिका जानकारहरूले भने स्थिर सरकार निर्माण गर्न कंग्रेस एमाले मिल्नुपर्ने बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालको धोकाको शिकार बनेर प्रतिपक्षको बेन्चमा धकेलिन बाध्य भएको नेपाली कांग्रेस यो सरकार कमजोर बनाउने रणनीतिमा छ। त्यसो त एमाले माओवादी सहितको समीकरण बन्दै गर्दा कांग्रेसले 48 घण्टाभित्रै समीकरण भत्काउने कोसिस नगरेको पनि होइन, तर कांग्रेसले त्यतिबेला चालेको चाल असफल भएपछि यतिबेला कांग्रेस विपक्षी सिटमा बस्न पुगेको हो। यद्यपि प्रधानमन्त्री दाहालसँग बदला लिन पनि कांग्रेस सरकार ढाल्ने खेलबाट पछि हट्ने देखिँदैन। माओवादी केन्द्रलाई एक्ल्याउन कांग्रेसले नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी लगायतका ससाना दलहरूसँग संवादमा जुटेको छ। त्यति मात्र होइन, कांग्रेसले अहिलेको सत्ता समीकरणको ठूलो दल नेकपा एमालेसँग समेत संवाद अघि बढाउने नेताहरूको भनाइ छ। कांग्रेसले चाहे यो गठबन्धन 24 घण्टाभित्र ढल्ने नेताहरूको दावी छ।
यो समीकरण अब यो बालुवामाथि बनेको घर हो। कङ्ग्रेसले चाह्यो भने 24 घन्टाभित्र भत्काउन सक्छ, तर अहिले पछिल्लो पटक जसरी समीकरण बनेको छ, उहाँहरूको गतिमति र नयाँ राजनीतिक दलहरू, साउनको खरेमा जन्मिएका दलहरूको पनि हामीले गति हेर्नुपर्नेछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टी सत्तामा जाने भन्दा पनि प्रतिपक्षमा बसेर निगरानी गर्न हामीलाई बढी रहर छ। किनभने सपना बाँडेर आएका दलहरू, झुटको खेती गरेकालाई पनि जनताले परीक्षण गर्न पाउनु पर्यो। नेपाली कङ्ग्रेस पार्टीले सबैसँग हार्दिकता र सौहार्दको व्यवहार गर्छ, भेट्ने, गफगाफ गर्ने र मुलुकका राष्ट्रिय राजनीतिका चुनौतीहरूको सामना गर्नका निम्ति हरेक राजनीतिक दलहरूलाई सँगै लिएर जाने कङ्ग्रेस संसदको ठुलो पार्टी भनौँ, उसको दायित्व पनि हो।
ससाना दलहरूलाई फकाउने कांग्रेसको रणनीति अझै कायमै छ। कांग्रेसले दिएको कम्फर्ट जोनकै कारण साना दलहरू पनि प्रधानमन्त्री दाहाललाई सरकार छोड्ने घुर्की देखाउँदै आएका छन्। सत्तामा हुँदा कांग्रेसका संस्थापन पक्ष र इतर समूहका नेताहरूबीच मत विभाजन हुने गरे पनि अहिले विपक्षमा पुगेपछि सबै नेताहरू एक ढिक्का भएर सरकार विरुद्ध लागेका छन्। कांग्रेसले अहिलेको सरकारलाई कमजोर बनाउन सदनलाई कार्यसूची अनुसार चल्न दिएको छैन। विवादास्पद व्यक्तिलाई उपप्रधान तथा गृहमन्त्री पदमा नियुक्त गरेको भन्दै कांग्रेसले संसद बैठक अवरोध गर्दै गृहमन्त्रीको राजीनामा माग गरेको छ। कांग्रेस अब रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै जनतामा संगठन दरिलो बनाउँदै जाने कांग्रेस नेताहरूको भनाइ छ।
नेपाली काङ्ग्रेस एकदम के अरे प्रतिपक्षमा रहेर जनताको काम र कुराहरू गर्ने हो र जनतासँग जाने हो, जनतासँग भिज्ने हो। अब प्रचण्डले यो उनको चरित्रै हो, उहाँले जे गर्नुभयो अब हिजो नगरे केही दिनपछि गर्नुहुन्थ्यो, जे हुनुहुन्थ्यो जे गर्नुभयो गर्नुभयो। अब हामीहरू एकदम के भने जनताको माझमा जानुपर्छ, जनताको के अरे कुरालाई लिएर, जनताको के अरे आवश्यकतालाई लिएर जनताको बिचमा हामी सङ्गठन गर्न जानुपर्छ।
अब अरू कुरामा अलमल गर्न हुँदैन।
अहिले प्रतिपक्षकै भूमिकामा बस्ने बताएको कांग्रेसले आन्तरिक रूपमा अन्य दलहरूसँगको संवाद अघि बढाउँदै लगेको छ। माओवादी केन्द्रले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न नसक्ने बताएका कतिपयले कांग्रेस एमाले मिलेर सरकार सञ्चालन गर्नुपर्ने बताउन थालेका छन्। यद्यपि कांग्रेस र एमाले एकअर्काका दरिलो प्रतिपक्षी रहँदै आएको अवस्थामा अहिलेसम्म यी दुई ठूला दल एक भएको इतिहास नभएको राजनीतिका जानकारहरू बताउँछन्। तर अहिलेको मुलुकमा देखिएको आर्थिक राजनैतिक संकटलाई टार्न एमाले कांग्रेस मिलेर अघि बढ्नुपर्ने राजनैतिक विश्लेषकहरूको भनाइ छ।
दुईटा ठुलो प्रतिस्पर्धी दल मिल्नुहुन्न, मिल्न सक्दैन। भारतमा पनि बीजेपी र काङ्ग्रेस मिलेर सरकार बनाउँदैन, बेलायतमा पनि के अरे लेबर र कन्जर्भेटिभ मिलेर सरकार बनाउँदैन भने नेपालमा पनि दुईटा ठुला प्रतिस्पर्धी दल मिल्दैनन्। उनीहरूले एकले अर्कोलाई कमजोर बनाएर आफू पूर्ण बहुमत लिएर आएर सत्तामा उनीहरूको ध्येय हुन्छ। तर राष्ट्रिय सङ्कटको बेलामा चाहिँ त मिल्नुपर्छ, मिलेका पनि छन् यहाँ संविधान बनाउँदा लगायत। त्यस्तै चाहिँ यो पनि एक किसिमको सङ्कटै हो। अब फेरि प्रचण्डले अर्को एक वर्षपछि त्यही गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ र, होइन? त्यस कारणले यसो भएर चाहिँ राजनैतिक अस्थिरता ज्यादै चरम चुलीमा पुगेर देशमा अत्यन्त मानिस निराश भइसके, सरकारी काम केही हुँदैन है। यस्तो बखतमा चाहिँ अब के भनेदेखि अब एमाले र काङ्ग्रेस मिलेरै सरकार बनाउने पहल गरेर कमसेकम 84सम्म चाहिँ त्यो जाने गर्नुपर्दछ। अब चाहिँ सबभन्दा राम्रो बाटो त्यही देखिन्छ।
अहिले संसदको तेस्रो दल माओवादी केन्द्रले संसदको पहिलो र दोस्रो दललाई पालै पालो कहिले सत्ताको वरिपरि त कहिले प्रतिपक्षको सिटमा धकेलिएको छ। सत्ता बाँडफाँडकै आधारमा दलहरू यताउता हुने बुझेको कांग्रेस माओवादी केन्द्रलाई एक्ल्याउने रणनीतिमा छ। यद्यपि भर्खरै बनेको समीकरणमा अहिले नै संकट नदेखिए पनि केही समयमा यो समीकरण नटुट्दा पनि भन्न नसकिने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम निर्माणका लागि गठित कार्यदलको बैठक बसेको छ। शुक्रबार बसेको बैठकले सुझावसहित मस्यौदालाई पूर्णता दिएर शीर्ष नेताहरूलाई बुझाउने निर्णय गरेको हो। कार्यदल संयोजक एवं एमाले उपाध्यक्ष विष्णु पौडेलले बैठकले सुझावसहित मस्यौदालाई पूर्णता दिएको जानकारी दिनुभयो। साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्धि, अर्थतन्त्रका चुनौती समाधान, आम मानिसहरूमा आशा र विश्वास जगाउने, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने विषयलाई प्राथमिकतामा राखेको पौडेलले बताउनुभयो।
आर्थिक विकास समृद्धिको विषय छ, अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्ने विषय छ, आम नागरिकहरूमा आशा विश्वास जगाउने विषय छ, निराशालाई चिर्ने विषय छ, राष्ट्रको स्वाधीनता सार्वभौमसत्ताको चाहिँ रक्षा गर्दै अगाडि बढ्ने विषयहरू छन्। समग्रतामा एउटा राष्ट्रलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, समृद्ध राष्ट्र सुखी नेपालीको आकांक्षा पुरा गर्ने र देशलाई अब समाजवादतर्फ अगाडि बढाउने यी यावत चिजहरू त्यसमा अन्तर्निहित छन्।
यो नै अन्तिम मस्यौदा हो त?
यो हामीले हाम्रो कार्यदलको तर्फबाट तयार गरेका छौँ। अब त्यसमा केही परिमार्जनको आवश्यकता महसुस गर्नुभयो प्रमुख नेताले भने उहाँहरूले गर्नुहुन्छ।
उहाँले राष्ट्रलाई समृद्ध बनाउने, जनतालाई खुसी बनाउने, समृद्ध राष्ट्र खुसी नेपालको आकांक्षा पूरा गर्ने र देशलाई समाजवादतर्फ अगाडि बढाउने विषय पनि समावेश गरिएको बताउनुभयो। पुरानो सत्ता गठबन्धनमा पुष्पकमल दाहाल, शेरबहादुर देउवा र माधव नेपाल आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। तर सत्ता हस्तान्तरणको समय घर्कदै गएपछि प्रधानमन्त्री दाहालले समीकरण फेरे। दाहालले किता परिवर्तन गरेसँगै देउवा र नेपालको प्रधानमन्त्री बन्ने सपना तुहिएको छ। शेरबहादुर देउवा विपक्षी गठबन्धन बलियो बनाएर सरकारको नेतृत्व गर्ने रणनीतिमा देखिएका छन्। तर माधव नेपाल भने फेरि नयाँ गठबन्धनमा उधारो सहमति गरेर प्रधानमन्त्री बन्ने तयारीमा छन्। सहमति गर्ने तर कार्यान्वयन गर्नु नपर्ने नेपाली राजनीतिमा माधव नेपालको उधारो प्रधानमन्त्री बन्ने सहमति यसपालि कसरी कार्यान्वयन होला त? अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल इमान्दार भएको भए अबको 9 महिनापछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने थिए। तर आफ्नै सत्ताको आयु बढाउन प्रधानमन्त्री दाहालले कित्ता फेरेपछि माधव नेपालको प्रधानमन्त्री बन्ने सपना सपनामै सीमित हुने देखिएको छ। अघिल्लो सत्ता गठबन्धनमा पुष्पकमल दाहाल 2 वर्ष, माधव कुमार नेपाल 1 वर्ष र शेरबहादुर देउवा 2 वर्ष प्रधानमन्त्री बन्ने सहमति थियो। संसदीय निर्वाचन लगत्तै एमाले राष्ट्रपतिको प्रस्ताव गर्दा समेत माधव नेपालले 1 वर्ष प्रधानमन्त्री बन्ने उदार सहमतिमा लोकतान्त्रिक वाम गठबन्धनलाई निरन्तरता दिएका थिए। तर प्रधानमन्त्री बन्ने समय मुखैमा आएका बेला पुष्पकमल दाहालले धोका दिएपछि रन्थनिएका माधव नेपाल फेरि उदार सहमति गरेर नयाँ गठबन्धनमा सामेल भएका छन्। लिखित सहमतिपछि मात्रै पुष्पकमल दाहाललाई विश्वासको मत दिएका माधव कुमार नेपाललाई अबको 13 महिनापछि प्रधानमन्त्री बनाउने सहमति भएको छ। 13 महिनापछि प्रधानमन्त्री बनाइदिने, राष्ट्रिय सभाको उपाध्यक्ष एकीकृत समाजवादीलाई दिने, 7 मध्ये एक प्रदेशमा मुख्यमन्त्री सहित अन्य प्रदेशमा समान हैसियत दिने आश्वासनमा माधव नेपाल सत्ता गठबन्धनमा सामेल भएका छन्। तर सधैँ सहमति गर्ने तर कार्यान्वयन गर्नु नपर्ने नेपाली राजनीतिमा संसदमा जम्मा 10 सिट भएको पार्टीका नेतालाई प्रधानमन्त्री बनाइदिनेमा थुप्रै आशंका पैदा भएका छन्। त्यसमाथि पनि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको विगतले पनि माधव नेपाललाई सहजै प्रधानमन्त्रीमा स्वीकार्ने आधार देखिएका छैनन्। यद्यपि आफूहरू सानो दल भए पनि संघीय सरकारदेखि प्रदेश सरकार निर्माणमा निर्णायक शक्ति भएको दावी गरेका एकीकृत समाजवादीका नेताहरूले सहमति अनुसार माधव नेपाललाई प्रधानमन्त्री नबनाए नयाँ समीकरण निर्माण गर्ने चेतावनी दिएका छन्।
यो सरकारमा सहभागी भइसकेपछि सरकार भनेको एउटा पावर सेन्टर पनि हो। त्यो पावर सेयरिङका कुराहरू चाहिँ नि सबै एउटा चाहिँ नि सहमतिमा हुनुपर्छ भन्ने कुराहरू पनि रहेका छन्। यी सबै कुराहरूमा सहभागी रहेका दलहरूले पावर सेयरिङ गरेर पनि जाने र यी जुन चाहिँ नि जनतासँग सरोकार राखेका विषयहरू छन् र जनतालाई चाहिँ नि परिवर्तनको महसुस गराउने कुराहरू जुन छन् र देशलाई एउटा चाहिँ नि अग्रगमन र समृद्धिको दिशामा लैजाने जुन कुराहरू छ त्यसको लागि सरकारले केन्द्रित गरेर कामहरू अगाडि बढाउने भन्ने कुराहरू सहित हामी यसमा चाहिँ नि रहेका छौँ।
त्यसो त पुष्पकमल दाहालले आफ्नो सत्ताको आयु बढाउन माधव नेपाललाई मात्रै होइन, कांग्रेस सभापति शेरबहादुर देउवालाई समेत धोका दिएका छन्। पुष्पकमल दाहालले धोका दिएको ठहर गरेका कांग्रेस सभापति शेरबहादुर देउवा जसरी पनि दाहाल नेतृत्वको सरकार ढाल्ने रणनीतिमा छन्। त्यसका लागि विपक्षी गठबन्धन बलियो बनाउँदै लगेका कांग्रेस सभापति देउवाले अन्तिमसम्म माधव नेपाललाई नयाँ गठबन्धनमा सामेल नहुन आग्रह गर्दै नेपाल निवास कोटेश्वर पुगेर अनुरोध गरेका थिए। अनुरोधमा देउवाले 2 वर्ष प्रधानमन्त्री दिने, अर्को निर्वाचनमा 20 सिट जिताइदिनेदेखि प्रदेश सरकारमा राम्रो हैसियत दिने बाचा गरेका थिए। तर अस्तित्व रक्षामा रहेका माधव नेपाल पार्टीलाई सेफ ल्यान्डिङ गर्न पनि नयाँ गठबन्धनमा जोडिनुपर्ने बाध्यताले कांग्रेसको प्रस्तावलाई अस्वीकार गरे। पार्टीका नेता कार्यकर्ता बिस्तारै पुरानै घर फर्कन थालेको तथा एमाले विभाजन गर्नुको औचित्य समेत पुष्टि गर्न नसकेपछि माधव नेपाल उदारै सहमतिमा नयाँ गठबन्धनमा जोडिन बाध्य भएका हुन्। संघीय सरकारमा बहुमत पुगे पनि सुदूरपश्चिम र बागमती प्रदेशमा सरकार गठन गर्न बहुमत नपुगेपछि एकीकृत समाजवादीलाई गठबन्धनमा समेट्न आवश्यक थियो। यस्तै माधव नेपाल सत्ता गठबन्धनमा सामेल नभएको अवस्थामा विपक्षी गठबन्धन थप बलियो बन्ने थियो। त्यसैले चार दलले आफ्नो स्वार्थका लागि मात्रै माधव नेपाललाई उदार सहमति दिएर गठबन्धनमा सामेल गरेको भए पनि नेपालको सपना साकार नपारिदिने राजनीतिका जानकारहरूको बुझाइ छ।
यता फेरि प्रधानमन्त्री बन्ने शर्तमा यता आउनुभएको छ। उहाँलाई प्रधानमन्त्री काङ्ग्रेससँग मिलेर बन्नुभन्दा यो चौतारीमा यो गठबन्धन प्रधानमन्त्री बन्नु शोभनीय हुन्छ, किनकि वामपन्थीहरूको बाहुल्यता भएको गठबन्धन हो, यसमा शोभनीय हुन्छ। तर यहाँ पनि प्रधानमन्त्री उहाँले पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन। अघिल्लो गठबन्धनमा 10 महिना पछाडि प्रधानमन्त्री बन्ने भन्ने बेलामा उहाँलाई वास्तै नगरिकन किता परिवर्तन गरिदिनु भयो प्रचण्डले। अब यता प्रधानमन्त्री बन्छु भन्ने बेलामा उनलाई वास्तै नगरिकन प्रचण्डले किता परिवर्तन गरिदिन सक्नुहुन्छ, ओलीले किता परिवर्तन गरिदिन सक्नुहुन्छ। त्यस्तो भयो भनेदेखि उहाँ मात्र पदको लोभमा खेलाइएको एउटा पात्र बन्न सक्नुहुन्छ।
पुष्पकमल दाहालकै उक्सावटमा तत्कालीन नेकपामा केपी शर्मा ओलीलाई अल्पमतमा पारेका माधव नेपालले दाहालकै उक्सावटमा एमाले विभाजन गरेर नयाँ दल गठन गरेका थिए। एमाले भित्र माधव नेपालकै विद्रोहले तत्कालीन 5 दलीय गठबन्धन बनेको थियो। त्यही गठबन्धनको जगमा माधव नेपाललाई एक वर्ष प्रधानमन्त्री बनाइदिने आश्वासनमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रधानमन्त्री बने। तर माधव नेपाल न प्रधानमन्त्री बन्न पाएका छन् न त एमाले विभाजन गर्नुको औचित्य नै पुष्टि गर्न सकेका छन्। पुरानो गठबन्धनमा पनि तिनै तहका निर्वाचनमा टिकट वितरण गर्दादेखि शक्ति बाँडफाँड गर्दा एकीकृत समाजवादीलाई किनारा लगाइएको थियो। त्यसैले अहिले पनि एकीकृत समाजवादीलाई एमालेमा समाहित गरेर आफै प्रधानमन्त्री बन्ने रणनीतिमा केपी ओली लाग्दा तथा कांग्रेस एमालेलाई खेलाउँदा यो कार्यकाल भर आफै सरकारको नेतृत्वमा रहिरहने पुष्पकमल दाहालको रणनीतिमा देखिँदा माधव नेपाललाई भने सपनामै सीमित बनाइदिने देखिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाई र सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो भन्नु 100% गलत भएको बताउनु भएको छ। नेकपा यसको बागमती प्रदेश स्तरीय महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उहाँले अहिले कतिपयले जबसको सान्दर्भिकता नै सकियो भनेर भनिरहेकाले निन्दा गर्ने मान्छेहरू जुटिरहेको भन्दै यो 100% गलत भएको बताउनु भएको हो। उहाँले अतिवादमा नलाग्न नेताहरूलाई आग्रह समेत गर्नुभयो।
प्रतिस्पर्धा गर्ने त्यसको निम्ति पहलकदमी लिने, प्रत्येक क्षेत्रमा आफ्नो श्रेष्ठता साबित गर्ने, त्यस हुनाले सङ्घर्ष गर्ने, प्रतिस्पर्धा गर्ने, पहलकदमी लिने, श्रेष्ठता साबित गर्ने, यी चारवटा आधारभूत मान्यतालाई बोकेर हामी आफूलाई नेपालको राजनीतिमा श्रेष्ठ साबित गर्छौँ। काम गरेनौँ भने, अरू जस्तै हामी भ्रष्ट बन्यौँ भने, अरू जस्तै हामी जनताको विरोधमा लाग्यौँ भने कम्युनिस्टबाट जनताले हामीलाई छुट दिनेवाला छैन। जनताले कम्युनिस्ट र अरू कुरा जाँच्ने भनेको काम र व्यवहार हो। उसको नीति र विचार काम र व्यवहार जाँच्छन्। नीतिमा त ठुल्ठुला कुरा सबैले गर्छ, नीति व्यवहारसँग मेल खान्छ कि खाँदैन, उसका विचार र दर्शनहरू व्यवहारसँग मेल खान्छन् कि खाँदैन। कुरा ठुल्ठुला गर्ने काम फुट्टी केही नगर्ने, त्यसको कुनै पनि अर्थ छैन।
कार्यक्रममा उहाँले महिलाहरूमाथि हुने हिंसा बढ्दै गएको भन्दै नेपालमा कतिपय स्थानमा अझै पनि छाउपडी प्रथा कायम रहेकोले यसको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको राजनीति तरङ्गित हुँदै छिटो परिवर्तन भइरहेको बताउनुभयो। नेकपा यसलाई थाई नदी कोर्स परिवर्तन गर्न खोजे पनि अहिले सबैलाई आवश्यकता परेको उहाँको भनाइरहेको थियो। माओवादी केन्द्रको स्थायी समिति बैठकले पार्टीको विधान सम्पादन सहित पारित गरेको छ। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले पार्टीको विधानलाई अन्तिम रूप दिएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। उहाँले विशेष गरी दुई एजेन्डामा मात्र छलफल भएको उल्लेख गर्दै विधान पारित गर्दै राष्ट्रिय सभामा अध्यक्ष पदमा निर्वाचित भएका नारायण प्रसाद दाहालको राजीनामा स्वीकृत गरेको जानकारी दिनुभयो।
मूल स्पिरिट त पहिले पास भएको छँदै थियो। अहिले चाहिँ हामीले व्यापक विहङ्गम रूपमा त्यसलाई समृद्ध बनाउनका लागि, सम्पादन गर्नका लागि छलफल गऱ्यौँ। त्यो छलफलले चाहिँ त्यो परिपूर्ण भएको छ, समृद्ध भएको छ र आज त्यो फाइनल भएको छ, सम्पादन सहित फाइनल भएको छ। राष्ट्रिय सभामा हाम्रो पार्टीको तर्फबाट अध्यक्षमा निर्वाचित नारायण दाहालले राजीनामा दिनुभएको थियो, त्यो पनि हामीले स्वीकृत गरेका छौँ। आज यही विषयमा मात्रै केन्द्रित रह्यो।
उहाँले मूलभूत रूपमा विधान अधिवेशनले पास गरेको मूल स्पिरिट पहिले पास भएको र अहिले व्यापक रूपमा त्यसलाई समृद्ध बनाउन सम्पादन गर्नका लागि छलफल गरिएको बताउँदै छलफलले परिपूर्ण र समृद्ध भएको बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु राणा देउवाले बाँदर व्यवस्थापनका विषयमा तालिमका लागि भारत जाने प्राविधिकहरूलाई विदाई गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभाकक्षमा सभापति आर्जु देउवाले बाँदर व्यवस्थापन गरेर भारतको सीमाला जाने भेटनरी डाक्टर, बायोल्याब स्काउटहरूलाई तथा प्राविधिकहरूलाई विदाई गर्नुभएको हो। विदाई कार्यक्रममा समिति सभापति देउवाले नेपालका सुदूरपश्चिम, कर्णाली प्रदेश लगायतका जिल्लाहरूमा बाँदरको आतंकले घरबास नै गुमाउनु परेको अवस्थामा यसको समाधानका लागि यो तालिम महत्त्वपूर्ण हुने बताउनुभयो। साथै उहाँले बाँदरले निम्ताएको समस्यालाई यस तालिमले केही हदसम्म भए पनि समाधान गर्ने बताउँदै यस विषयले आफूलाई खुसी बनाएको उल्लेख गर्नुभयो।
तर यो समस्या चाहिँ एकदमै विकराल समस्या हो र म यो समितिमा आएपछि चाहिँ हाम्रो जति पनि माननीयज्यूहरू हुनुहुन्छ, धेरै हाम्रो चाहिँ सुदूरपश्चिम, कर्णाली यस्तै पहाडी भागका धेरै हुनुहुन्छ र यो एकदमै ठुलो एउटा समस्याको रूपमा हाम्रो फार्मरहरूले फेस गरिरहेको कुरा हो। अनि अब यो कसरी रिजल्भ गर्ने, किन म त पहिलादेखि यो वाइल्ड लाइफमै अब अलिक काम गरिरहेको र एउटा इन्भाइरोमेन्टलिस्टको नाताले एक ताका चाहिँ यहाँबाट बाँदरहरू एक्सपेरिमेन्ट यो को रूपमा फर ट्रायल यो कस्मेटिक्स मेडिसिनहरूको यो एक्सपेरिमेन्टहरू गर्न एक्सपोर्ट गर्थ्यो।
उहाँले नेपालका विभिन्न जिल्ला बाँदर आतंक रोक्नका लागि बाँदरको निर्यात, बाँदरको संख्या कसरी घटाउने र बन्ध्याकरणका विषयमा प्राविधिकहरूले भारतमा लिएर आउने तालिमले समस्या समाधान गरेमा विश्वस्त रहेको उल्लेख गर्नुभयो। साथै उहाँले कृषि मन्त्रालयले पनि तालिममा सिकेका विषयहरूको कार्यान्वयन र बजेटमा पनि विशेष ध्यान दिन आग्रह गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि लघुवित्त पीडित संघर्ष समिति र सरकारबीच 6 बुँदे सहमति, सहमतिसँगै आन्दोलनका सबै कार्यक्रम स्थगित। भूमध्यसागर पार गरेर अफ्रिकाबाट युरोप गइरहेको रबरको डुंगाको इन्जिन फेल, भोक र प्यासका कारण 60 आप्रवासीको मृत्यु। र युइएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलको ड्र सार्वजनिक, सिटी र रियल भिड्ने, बार्सिलोनालाई पीएसजीको चुनौती। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लघुवित्त पीडित संघर्ष समिति र सरकारबीच 6 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा भएको उक्त सहमतिसँगै संघर्ष समितिको तर्फबाट आन्दोलनका कार्यक्रम स्थगित गरिएको छ। सरकारी वार्ता टोलीको तर्फबाट अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाका प्रमुख नारायण प्रसाद रिमाल र पीडित संघर्ष समितिको तर्फबाट वार्ता टोली संयोजक पुनराम गेवालीले हस्ताक्षर गरेका छन्। सहमतिको पहिलो बुँदामा लघुवित्त वित्तीय संस्थालाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न नीतिगत एवं कानुनी व्यवस्थाका लागि नेपाल राष्ट्र बैंकलाई अनुरोध गर्ने उल्लेख छ। लघुवित्त वित्तीय संस्थाले ऋणीसँग तोकिएको अधिकतम ब्याजदर र सेवा शुल्क मात्र लिन पाउने व्यवस्था कडाइका साथ लागू गराउने, एकजना ऋणीले एकभन्दा बढी लघुवित्त वित्तीय संस्थाबाट ऋण लिन र दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने सहमति पत्रमा उल्लेख छ। ऋण तिर्न नसक्ने घाइते, अपाङ्ग, दीर्घरोगी एवं वास्तविक पीडितहरूको कर्जा मिनाहा लगायतका विषयमा स्थलगत अध्ययन गरी समाधानका विकल्प खोजीका लागि कार्यदल बनाउने सहमति भएको छ। चालु आर्थिक वर्षको 8 महिनामा 188वटा आगलागीका घटना भएका छन्। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग अन्तर्गतको वरुण यन्त्र कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 188वटा आगलागीको घटना भएको हो। जसमध्ये 127वटा विद्युतका कारण, 10वटा ग्यासका कारण र 51वटा अन्य कारणले आगलागी भएको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिका, चन्द्रगिरी नगरपालिका, गोकर्णेश्वर नगरपालिका, तारकेश्वर नगरपालिका, नागार्जुन नगरपालिका, टोखा नगरपालिका, कागेश्वरी मनोहर नगरपालिका लगायत आसपासका नगरपालिकामा भएका आगलागीको घटना समावेश गरिएको हो। गत आर्थिक वर्षमा सोही कारणले 280वटा आग लागेको घटना भएको थियो। चालु आर्थिक वर्षको 8 महिनामा 188 आगलागीका घटना भएका छन्। विद्युत सर्ट भई ग्यास पड्केर लगायतका विविध कारण वर्षेनी आगलागीका घटना हुने गर्दछन्। अझ गर्मी महिना सुरु भएसँगै आगलागीका घटनाहरू बढ्दै जान्छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, आगलागीको जोखिम न्यूनीकरणका लागि के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
पहिले घर बनाउँदै सतर्कता लिनु पर्यो, आउटसाइडबाट भर्याङ राख्नु पर्यो, अनि किचनमा कसरी ग्यास चलाउने त्यो ट्रेनिङ दिनु पर्यो। घरको मान्छेले एउटा शिक्षाको अभावलाई हटाएर एजुकेटेड बनाउनु पर्यो।
विभिन्न इलेक्ट्रिक तारहरू, बत्तीहरू पनि राम्रोसँग ख्याल गरेका हुन्नौँ, त्यसलाई चाहिँ अलिक ख्याल गर्नु पर्यो। अनि अब हाम्रो किचनमा, विशेष त किचनमा हो त्यो समस्या, जस्तो किचनको रेगुलेटरहरू बन्द गर्नु पर्यो र यस्तै यस्तै खालका उपायहरू अपनायो भने चाहिँ अलिकति न्यूनीकरण अथवा जोखिम कम गर्न सकिन्छ।
पहाडी भूगोलमा हो भने बच्चा, केटाकेटी अनि वन जङ्गलको छेउछाउ चुरोट बिडी खानेहरूलाई सलाईहरू, आगो पर्ने किसिमका चिजबिजहरू चाहिँ बोक्न दिनु हुँदैन र जनचेतना उहाँहरूलाई चाहिँ यस्तो आगलागी भयो भने यस्ता यस्ता क्षति हुन्छ, यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउँछ भनेर एउटा चेतना जस्तो जगाउनु पर्यो। घरमा ग्यास बाल्ने यी इत्यादिका कुराहरू छन्, करेन्ट सर्ट भएर पनि आगलागी हुने हुन्छ।
यस्ता कुरालाई पनि अलिकति पहिलो कुरा त्यसलाई सुरक्षित ढङ्गले वायरिङ गर्दा होस् अथवा ग्यासका भान्सा कोठाहरूलाई त्यसलाई चाहिँ ग्यास सिलिन्डरहरू बन्द गर्ने कुराहरू त्यसमा चाहिँ एकदम ध्यान दिने र सबै परिवारहरू अलि सचेत भयो भने आगलागीलाई न्यूनीकरण गर्न सकिएला।
ग्यासहरूबाट बढी बच्नु पर्यो। ग्यासहरूलाई त्यस्तै खुल्ला छोड्नु भएन। अनि वनजङ्गलको हिसाबमा हेर्नुपर्ने हो भने वनजङ्गलमा आगो लाग्ने सम्भावना धेरै हुन्छ। अहिले त्यहाँ चुरोट खाएर नफाल्ने।
ग्यासहरूको पनि खाना पकाउँदाखेरि कहिलेकाहीँ बिर्सिने बानी हुन्छ। बच्चाहरूको छेउछाउमा चाहिँ हामीले त्यो लाइटरहरू जस्तो राख्नु भएन, रेगुलेटरहरू चाहिँ ग्यासको रेगुलेटरहरू चाहिँ नियमित बन्द गर्ने त्यो चाहिँ ध्यान दिनुपर्छ होइन। गाउँठाउँमा भन्नुपर्दा चाहिँ अब खुल्ला अब खडेरी जस्तो हुन्छ, त्यहाँ चाहिँ स्याउलाहरूबाट चाहिँ अब आगो लाग्ने एकदम सम्भावना धेरै हुन्छ। त्यतिखेर चाहिँ हामीले चाहिँ त्यहाँ अब चुरोट सुरुट खाने बानीले गर्दाखेरि त्यहाँ चुरोटको खोस्रा फाल्दाखेरि आग लागि धेरै भएर क्षति अब वन जङ्गलको विनाश हुने हुन्छ। अनि अर्को कुरा अब लामो दीर्घकालीनको लागि चाहिँ हामीले वन जङ्गल अब रोप्ने वृक्षारोपण गर्नु पर्यो। त्यसो भए पनि हामीले बचाउन सकिन्छ।
बच्चाहरूलाई सलाई, लाइटर जस्ता चाहिँ प्रज्वलन हुने च्यात्रा चिजहरू टाढा राख्नु पर्यो, बच्चाहरूको नजिक राख्न दिनु भएन। अनि त्यहाँ त्यो खेलवाड गर्नेहरू जसले त्यो खेल्छ अग्निमा आगोमा खेल्न दिनु भएन।
सहरी क्षेत्रमा चाहिँ अलिकति यो विद्युतको कुरालाई अलि व्यवस्थित गर्नुपर्छ। यसलाई चाहिँ लाइनहरू जस्तै जताततै लाइनहरू देखिन्छ, खुल्ला तारहरू देखिन्छ, यसलाई विशेष गरी यसलाई के चाहिँ न्यूनीकरण गर्नुपर्छ र भूमिगत तार गर्दा अझ राम्रो हुन्थ्यो यसलाई। अब ग्रामीण भेगतिर चाहिँ अलि नजै सुक्खा कुराहरूलाई अलिकति नजिकै नराख्ने, अनि घर छेउमा चाहिँ यस्तै सुक्खा जुन ज्वलनशील पदार्थहरू छेउमा नराख्ने, पेट्रोलियम पदार्थहरू छेउमा नराख्ने, यस्ता कुरा गऱ्यो भने अलिकति केही न केही हदसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
बालबालिकाको पहुँचमा अनि यस्तो ठाउँमा चाहिँ हामीले लाइटरहरू, ग्यासहरू यिनीहरू राख्नु भएन। अनि जहिले पनि हामीले सहर बजारमा बस्दाखेरि घरमा रेगुलेटरहरू चाहिँ सधैँ बन्द गर्ने, त्यो बन्द छ कि छैन भनेर चेक गरिराख्ने। चुरोटहरू पिउने केही आदत छ भनेपछि त्यसलाई त्यहाँ जथाभावी फालिदिनु भएन। अनि त्यसले गर्दा अहिले हावाहुरीको सिजन पनि भएको कारणले गर्दा अहिले पानी पनि कम पर्छ र हावाहुरी पनि गर्दा एकैछिनमा पनि धेरै ठुलो क्षति हुनसक्छ। त्यो कुरालाई चाहिँ हामीले एकदम ख्याल गरेर चाहिँ त्यो जहिले पनि चुरोट खाइसकेपछि त्यसलाई आगो निभाएर अर्थात् सुरक्षित ठाउँमा चाहिँ हामीले त्यसलाई फाल्नु पर्यो।
गैर कानुनी रूपमा रुसी सेनामा भर्ती भएका नेपालीहरूको मृत्यु हुने क्रम बढ्दो छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गरेर थप 7 नेपालीको मृत्यु भएको पुष्टि गरेसँगै युद्धमा मारिनेको संख्या 19 पुगेको छ। यता सरकारले रुसी सेनामा भर्ती भएका नेपालीको उद्धारमा पहल गरिरहेको बताएको छ। परराष्ट्रविदहरूले भने सरकारले आवश्यक पहल नगरिरहेको भन्दै असन्तुष्ट जनाइरहेका छन्। अभिषेक सुनारको रिपोर्ट।
युक्रेनसँग युद्ध गर्नका लागि रुसी सेनामा भर्ती भएका नेपालीहरूको मृत्यु हुने क्रम बढ्दो छ। परराष्ट्र मन्त्रालयको उदासीनताका कारण लास समेत ल्याउन नसकिरहेका बेला थप 7 नेपालीको मृत्यु भएको रुसी सरकारले जानकारी गराएको छ। बिहिबार परराष्ट्र मन्त्रालयले प्रकाशित गरेको विज्ञप्ति अनुसार धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदम बहादुर घिमिरे, झापाका गङ्गाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तानको रुस युक्रेन युद्धमा मृत्यु भएको हो। यो सँगै रुस युक्रेन युद्धमा मारिने नेपालीको संख्या 19 पुगेको छ। एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको मृत्युको घटना यत्तिकैमा रोकिने देखिँदैन, किनभने रुसले दोस्रो दर्जाका रूपमा करारमा राखेको नेपालीहरूलाई एक महिनाभन्दा कम तालिम दिएको भरमा बन्दुक भिराएर उच्च जोखिमयुक्त क्षेत्रमा खटाउने गरेको छ। यसरी युद्धमा होमिँदा मृत्यु भएकाहरूको लास र अश्रुसम्म पनि नआएपछि परिवारले सरकारलाई हारगुहार गरिरहेका छन्। सरकारले भने उनीहरूको उद्धारका लागि प्रयास जारी राखेको बताएको छ। नेपाल स्थित रुसी राजदूत र रुसको विदेश मन्त्रालयसँग सोझै संवाद गरेर परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले उनीहरूको अवस्था, क्षतिपूर्ति र फिर्ता गराउन आग्रह गरेका छन्। परराष्ट्र मन्त्री श्रेष्ठले मस्को स्थित नेपाली राजदूतावास र अन्य माध्यमहरूबाट मृतक नेपालीहरूको शव ल्याउनका लागि आग्रह गरेको बताएका छन्।
घाइते सबैको राम्रो उपचार होस् र उनीहरू घायलै अवस्थामा उनीहरूलाई फेरि त्यस प्रकारको कार्यमा संलग्न नरहोस् भन्ने हाम्रो चासो हुने नै भयो। हामीले जसले जीवन गुमाइसक्नु भएको छ, मृत भइसक्नु भएको छ, उहाँहरूलाई बिमा र क्षतिपूर्ति छिटोभन्दा छिटो उपलब्ध गराइयोस् भन्ने हाम्रो चासो गम्भीरता रूपमा नै राखेका छौँ।
उनीहरूलाई उद्धार गर्न सरकारले उचित पहल नगरेको आरोप लागिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा बोल्दै रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फिर्ता गराउनका लागि कूटनैतिक पहल बढाइएको बताएका छन्। मृतकको शव नेपाल ल्याउन, मृतक तथा घाइतेको परिवारलाई क्षतिपूर्ति दिलाउन रुसी सेनामा नेपालीलाई भर्ना नगराउन र युक्रेनले बन्धक बनाएका नेपालीहरूलाई फिर्ता गराउनका लागि सम्बन्धित देशसँग उच्च तहको वार्ता भएको प्रधानमन्त्रीको भनाइ छ।
रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल बढाइएको छ। रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव स्वदेश फिर्ता ल्याउने, मृतकका परिवार तथा घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउने अनि युक्रेनी सेनाले बन्धक बनाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा सम्बन्धित देशका अधिकारीहरूसँग विभिन्न तहमा कुराकानी भइरहेको छ।
प्रधानमन्त्री दाहालका अनुसार रुसी सेनामा भर्ती भएका नेपालीहरूको क्षतिपूर्ति र बीमा रकम उपलब्ध गराउन रुसी सरकार सहमत भएको छ। नेपाल स्थित रुसी राजदूतको कार्यालयमा पैसा जम्मा गराएर कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई रकम उपलब्ध गराउने प्रधानमन्त्रीको भनाइ छ। तर सो रकम कहिले उपलब्ध गराउने भन्ने टुङ्गो लागेको छैन। युद्धका क्रममा मारिएका नेपालीको शव नेपाल ल्याउन रुस असहमति जनाइरहँदा परराष्ट्र मन्त्रालयले अस्तुसम्म भए पनि पठाइदिनका लागि 3 पटकसम्म पत्र पठाउँदै अनुनय विनय गरिरहेको छ। यता परराष्ट्र विज्ञहरूले भने सरकारले कूटनीतिक पहल बाहेक ठोस कदम नचालेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीको स्वदेश फिर्ता र उद्धार समयमा हुन नसक्दा मृत्यु हुनेको संख्या बढिरहेको उनीहरूको तर्क छ। रुसी सेनामा भर्ती हुन जानेमा नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीमा कार्यरत तथा अवकाश पाएका नेपालीहरू रहेका छन्। मानव तस्कर एवं दलालहरूले 2 लाख भन्दा बढी कमाई हुने प्रलोभन देखाएर नेपालीहरूलाई रुसी सेनामा भर्ती गराइरहेका छन्। त्यसो त नेपाल र रुसबीच सैन्य सम्झौता नहुँदा पनि गैर कानुनी रूपमा नेपालीलाई भर्ती गराएको भन्दै सरकारले असन्तुष्ट जनाइरहेको छ। उता रुसले भने नेपाल सरकारको असन्तुष्टिलाई बेवास्ता गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।
सडक कालोपत्रेका लागि पर्याप्त बजेट नहुने भएपछि कञ्चनपुरको कृष्णपुर नगरपालिकाले सडक ग्राभेल र पानी पिचलाई अभियानका रूपमा अगाडि सारेको छ। नगरपालिकाले प्रत्येक वर्ष 9वटै वडामा 5-5 किलोमिटर सडक पानी पिच गर्दै आएको छ। हरेक वडामा माग अनुसार नगरपालिका आफैले पानी पिच गर्न थालेपछि 5 वर्षे कार्यकालमा ग्राभेल तथा पानी पिच युक्त नगर बन्ने अपेक्षामा जनप्रतिनिधिहरू रहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। भौगोलिक हिसाबले ठूलो तर आर्थिक हिसाबले निकै न्यून आम्दानी भएको कृष्णपुर नगरपालिकाले कम लागतमा बढी उपलब्धि देखाउने उद्देश्यले आफै ग्राभेल तथा पानी पिच थालेको छ। विगतमा सडक पानी पिच र ग्राभेल समेत उपभोक्ता समितिबाट गरिने परम्परालाई तोड्दै नगरपालिकाले आवश्यक उपकरण खरिद गरी आफै सडक पानी पिच सुरु गरेको हो। नगरपालिकाले परीक्षणका लागि वडा नम्बर 1 मा पानी पिच गरिसकेको छ। विगतको अभ्यास अनुसार उपभोक्ता समितिबाट 1 किलोमिटर पानी पिच गर्दा 10 लाख बजेट खर्च हुने देखियो। नगरपालिका आफै गर्दा 10 लाख बजेटमा 10 किलोमिटर बराबर ग्राभेल तथा पानी पिच भएको छ। नगरपालिकाका अनुसार हाल आवश्यक पर्ने लोडर, ग्रेडर, भ्याकुम र टिप्पर खरिद गरेको छ। हाल थप 3 टिप्पर भाडामा लिएर नगरपालिका आफैले प्रत्येक वडामा पानी पिच गरिरहेको छ। हाल 8 र 9 नम्बर वडामा पानी पिच गरिरहेको नगरले विगतको तुलनामा खर्च कम र उपलब्धि बढाएको छ। 5 वर्षे आफ्नो कार्यकालमा जनप्रतिनिधिहरू सबै वडा पानी पिच युक्त बनाउने उद्देश्यमा छन्।
नगरपालिकाको साधन स्रोत प्रयोग गरेर कृष्णपुर नगरपालिकाभित्र हरेक वडामा 5 किलोमिटरसम्म पानी पिच गर्ने अभियानमा छौँ र विगतको भन्दा यो नयाँ अभ्यास हामीले गर्न खोजिरहेछौँ कृष्णपुर नगरपालिकामा। सडकको स्तर उन्नति विगतमा चाहिँ उपभोक्ता समिति अथवा ठेका प्रक्रिया मार्फत अथवा कोटेसन मार्फत नेपाल सरकारले जो निर्देश गरेका सिद्धान्त त्यो मार्फत हुन्थ्यो र हामी नगरपालिकामा आइसकेपछि हामीले ठुलो पैसा त्यसमा जाने हुनाले त्यो पैसाबाट साधन स्रोत खरिद गरेर यसमा सडक स्तर चाहिने सडक स्रोत साधन स्रोत हुन्, त्यो साधन स्रोत खरिद गरेर किन सडकको स्तर उन्नति नगर्ने भनेर हामीले कार्यपालिकामा छलफल गरेपछि हामीले साधनहरू खरिद गऱ्यौँ र हामीले चाहिँ ग्रेडर पनि खरिद गऱ्यौँ, रोलर पनि खरिद गऱ्यौँ अनि हामीले चाहिँ ब्याकहो लोडर पनि खरिद गऱ्यौँ र ती साधन स्रोतहरूलाई प्रयोग गरेर हामीले चाहिँ नगरपालिकामा यो ग्राभेल पानी पिच सडक स्तर उन्नति गर्दैछौँ।
करिब वार्षिक 8 करोड मात्रै आन्तरिक आम्दानी रहेको कृष्णपुर नगरपालिकाले विगतमा सो आम्दानीको रकमले ग्राभेल समेत गर्न भ्याएको थिएन। न्यून आम्दानी त्यसैमा उपभोक्ता समितिबाट गरिने काम पारदर्शी नभएपछि नगरपालिकाले नयाँ कदम चालेको छ। यो कदमबाट वार्षिक 50 लाख बजेटमा 45 किलोमिटर सडक पानी पिच हुनेछ। यसबाट सबै वडा पानी पिच युक्त बनाउन सहज हुनुका साथै आर्थिक मितव्ययिता पनि कायम हुने अपेक्षा लिएको छ।
हिजोका दिनमा के थियो भने उपभोक्ता समिति मार्फत चाहिँ काम गराउने र त्यसमा केही साथीहरूको अब त्यस्तो कहीँनिर लोभ लालचा थियो भने उहाँहरूले आफू नजिकका मान्छेहरूलाई काम दिने, त्यसबाट यसो यसो गर्छन् भन्ने जनगुनासो चाहिँ आउँथ्यो। अब त्यो ठ्याक्कै प्रमाणसहित त अब कोही पनि आएन, तर कुरा गरेर अब बाहिर साहिर उताबाट फलानबाट यति खायो, फलानबाट यति खायो भन्ने चाहिँ जनगुनासो आइरहेको थियो। अब त्यो यथार्थ कुरो त हामी कहाँ पनि रिपोर्ट छैन होइन। अब जनगुनासो चाहिँ सुनिन्थ्यो। त्यही हिसाबले चाहिँ यस्तो जनगुनासो नआओस् र त्यसको अन्त होस् र काम बढीभन्दा थोरै रकमले बढीभन्दा बढी काम होस् भन्ने उद्देश्यका साथ हामीले यो काम गरिरहेको छौँ।
गाउँ गाउँमा पानी पिच सुरु भएपछि स्थानीय बासिन्दालाई आवत जावतमा सहज भएको छ। खाल्डाखुल्डी र हिलाम्मे सडकको यात्रा गर्न बाध्य नागरिकहरूलाई पानी पिचले यात्रामा सहज बनाएको छ। नगरपालिकाले आफै पानी पिचको काम गर्न थालेपछि थोरै लगानीमा बढी उपलब्धि गर्नुका साथै निर्माणपछि सडकमा आउने समस्या पनि छिट्टै समाधान गर्न सजिलो हुने स्थानीयको भनाइ छ।
प्रतिदिन अब चेन्ज भइरहेछ। पहिला थियो अब माटो होइन, अब माटोमा ग्राभेल थप्यो, अब ग्राभेल थप्दा त्यो अझ धस्दै गयो अनि फेरि त्यसपछि अब पानी पिच भन्दैछन्, यही भइरहेछ। अब त्योभन्दा अब त अब खै अब के के हुन्छ पछि। पहिलादेखि त अब सजिलो हुने हो हुन त, प्रतिदिन पानी पनि कम परिरहेछ नि त, पहिला जस्तो पानी पनि छैन नि त पछि त।
बर्खामा अब हिलो नहोला नि त।
बर्खामा त हुनै हुँदैन।
बाटो त स्थानीयले नै खनेर बनाएको, यो के अरे भट्टाबाट इँटा ल्याएर खप्टा भन्छ नि, त्यो ल्याएर पहिला चाहिँ बनाएको थियो, जहाँ जहाँ हिलो थियो। पछि चाहिँ समितिले अलिअलि अलिअलि गरेर जानकी समुदायले चाहिँ थोरै भए पनि ग्राभेल हाल्ने कोसिस गर्यो। पछि चाहिँ त्यसपछि खासै काम भएको थिएन, बाटो चाहिँ अलिअलि काटिएको थियो र अहिले चाहिँ राम्रो भइरहेछ, ग्राभेल हालिरहेछ, खुसी लागिरहेछ।
पछिल्लो समय कृष्णपुर नगरपालिकाले पानी पिच र ग्राभेललाई जोड दिए जस्तै शिक्षा र स्वास्थ्यमा समेत उत्तिकै प्राथमिकता दिएको छ। निशुल्क स्वास्थ्य सेवादेखि आमा सुरक्षा कार्यक्रम पनि कृष्णपुरले सञ्चालन गरेको छ। यसका साथै विद्यालय समायोजन गरी शैक्षिक गुणस्तर सुधारमा समेत कृष्णपुरले प्राथमिकता दिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। डडेलधुराको परशुराम नगरपालिकाको कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत कुटिएका छन्। कार्यपालिका सदस्यहरूले प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशीमाथि कुटपिट गरेका हुन्। कुटपिटबाट जोशीको टाउकोमा 3वटा टाका लगाउने गरी गम्भीर चोट लागेको छ। घाइते जोशीको अहिले उपचार भइरहेको छ। कुटपिट गरेको आरोपमा उपप्रमुख सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
बिहिबार दिउँसो डडेलधुराको परशुराम नगरपालिकामा कार्यपालिका बैठक चलिरहेको थियो। बैठकमा प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशी, नगरपालिकाकी उपमेयर विमला कुमारी बोहरा, 7 नम्बर वडाका अध्यक्ष कर्णबहादुर धामी, 1 नम्बरका वडा अध्यक्ष लालबहादुर धामी सहितका व्यक्तिहरू उपस्थित थिए। तर बैठक चलिरहेकै बेला विवादका क्रममा नेकपा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिहरूले प्रमुख प्रशासकीय अधिकृत जोशीमाथि निर्घात कुटपिट गरे। जोशीमाथि कुटपिट भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। कुटपिटबाट जोशी गम्भीर घाइते भएपछि अस्पताल नै भर्ना हुनु पर्यो। जोशीको टाउकोमा 3वटा टाँका लगाइएको छ। कार्यपालिका बैठकमा वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले आफूमाथि कुर्सी प्रहार गरेको जोशीको आरोप छ। बैठकको एजेन्डामा छलफल नै नभई 7 नम्बरका वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले कुर्सीले हान्दै आफूमाथि निर्घात कुटपिट भएको जोशी बताउँछन्। यता वडा नम्बर 7 का वडा अध्यक्ष कर्णबहादुर धामीका अनुसार बैठकमा मेयर भरत बढायर जोशीले एजेन्डा राखेपछि उपमेयर विमला कुमारी जोशीले त्यसमाथि धारणा राख्दै थिइन्। त्यही क्रममा केही कार्यपालिका सदस्यले उपमेयरमाथि अमर्यादित टिप्पणी गरेपछि विवाद सुरु भएको थियो। वाद विवादपछि दोहोरो हानाहान भए पनि आफूले कुर्सीले नहानेको धामीको दावी छ।
प्रमुख प्रशासकीय अधिकृत भागदौडका क्रममा फर्निचरमा ठोकिएको हुन सक्ने उनी बताउँछन्। तर एक सामुदायिक विद्यालयमा कर्मचारीका रूपमा कार्यरत आफ्ना श्रीमानलाई करारमा परशुराम नगरपालिकामा जागिर खुवाउन असफल भएपछि अधिकृतसँग उपमेयर विमलाले रिसिभी राखेको आरोप छ। माओवादीबाट विजयी भएर कार्यपालिका सदस्य बनेकाहरूले धेरै पहिलेदेखि नै शिक्षा शाखा अधिकृत लक्ष्मी विष्टको काज फिर्ता गर्नुपर्ने माग राखिरहेका थिए। बिहिबारको बैठकमा पनि उनीहरूले सोही माग गर्न थालेपछि प्रमुख प्रशासकीय अधिकृत जोशीले उक्त कुरा आफूहरूले गर्न नसक्ने बताएका थिए। त्यसै विषयमा आक्रोशित भएका माओवादी निकट कार्यपालिका सदस्यहरूले हलमा भएका कुर्सी तोडफोड गर्दै अधिकृतमाथि हातपात गरे। नगरपालिकाकी उपप्रमुख विमला कुमारी बोहराले आफ्ना श्रीमानलाई करारमा जागिर खुवाउन प्रयास गरेकी थिइन्, तर असफल भएपछि अधिकृतसँग उनले रिसिभी राखेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार निमित्त प्रमुख प्रशासकीय अधिकृत जोशीलाई कुटपिट गरेको आरोपमा नगरपालिकाकी उपमेयर विमला कुमारी बोहरा, 7 नम्बर ओडाका वडा अध्यक्ष कर्णबहादुर धामी, 1 नम्बर ओडाका वडा अध्यक्ष लालबहादुर धामी पक्राउ परेका छन्। बैठक चलिरहेकै बेला माओवादीबाट निर्वाचित जनप्रतिनिधिहरूले कुटपिट गरेको प्रहरीको भनाइ छ। पक्राउ परेका तिनैजनामाथि थप अनुसन्धान थालिएको प्रहरीले बताएको छ। बजेट संशोधन गर्ने सहित 13 एजेन्डामाथि छलफल गर्न डाकिएको बैठकमा कार्यपालिका सदस्यहरूले विरोध गर्दै कुर्सी हानाहान गरेका थिए। परशुराम नगरपालिकामा पटक पटक कांग्रेस पक्षधर जनप्रतिनिधि र माओवादी पक्षधर जनप्रतिनिधि बीच विवाद हुँदै आइरहेको छ। नगरपालिकाका योजना अधिकृत रहेका जोशीलाई मंसिर पहिलो साता प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक र प्रशासनिक अधिकारसहित उनलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका 12 मा रहेको ऐतिहासिक नायल ताल धार्मिक पर्यटकीय क्षेत्र बने पनि प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। प्राचीन कालमा राजा र देवता बीचको लडाईँको पुरातत्वका रूपमा नायल ताललाई लिने गरेको छ। तराईभन्दा केही माथि पहाडी भूभागमा पर्ने नायल ताल क्षेत्र निकै रमणीय र सुन्दर वातावरण छ। तराई र पहाडको मध्य भागमा पर्ने नायल ताल पर्यटकलाई पर्खिरहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 मा एक पुरातात्विक ताल छ। यसको नाम नायल ताल हो। राजा र देवता बीचको लडाईँपछि ताल बनेको पुरातात्विक इतिहास नायल तालको छ। राजाले मासु बिना खाना नै नखाने गरेको इतिहास रहेको स्थानीय बताउँछन्। राजा राक्षस बनेपछि राक्षस मार्न देवताको खोजी भएको इतिहास स्थानीय सुनाउँछन्। ती राक्षस मार्न स्थानीय महिलाहरूले घण्टेश्वर देवतालाई बोलाएपछि यस क्षेत्रमा देवता र राक्षसबीच लडाईँ भएको इतिहास छ। सो लडाईँमा राक्षस बनेको राजालाई मारेर मानिस र देवताको विजय भएको थियो। त्यति मात्र नभई नायल तालको अर्को विचित्रको इतिहास रहेको स्थानीयको भनाइ छ। यस्तो विचित्र इतिहास भएको नायल ताल हाल संरक्षण अभावमा ओझेलमा छ। झण्डै 1 किलोमिटर लम्बाइ भएको ताल 340 हेक्टर क्षेत्रफलमा फैलिएको छ। वर्षभरि कञ्चन पानी रहने ताल धार्मिक दृष्टिकोणबाट समेत महत्त्वपूर्ण मानिन्छ।
नाइल भन्ने ठाउँमा एउटा पहिला गणपति राजा बस्दो रहेछन्। उनी राजा बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै चाहिँ ती राजा चाहिँ दानवमा परिवर्तन भएर रहेछन्। यहाँको मानव बस्तीलाई उहाँले चाहिँ नष्ट गर्दै खाँदै सकेको रहेछन्। त्यसपछि उहाँको खोजीको लागि शक्तिपीठ हाम्रो घण्टेश्वर, पिन्केश्वर, भागेश्वर देवताहरूलाई उहाँबाट निमन्त्रणा गरेर यहाँ पुकाइयो। पुकाउने व्यक्ति भनेको कुसुमा पार्की, हिरा साउनी भन्ने दुईटी महिलाले घण्टेश्वरलाई यहाँ पुकाएर, भागेश्वर, पिन्केश्वर उहाँहरूलाई यहाँ पुकाएर त्यो दानवलाई चाहिँ यही तलाउमै मारेर अनि त्यसका अङ्गहरूलाई टुक्रा टुक्रा बनाएर दोगटी, नन्नरै, मसानी, बजिनाथ देवता बनाएर परिणत बनाएर चाहिँ त्यो यथास्थानमा चाहिँ यो घण्टेश्वरले राखिदियो भन्ने इतिहास छ।
चारैतिर डाँडाकाँडाले घेरेको निकै आकर्षकका रूपमा देखिने नायल तालमा सरकारको ध्यान पुग्न सकेको छैन। प्राकृतिक सौन्दर्यताले भरिभराउ भए पनि संरक्षण र प्रवर्धन नहुँदा तालको अस्तित्व गुम्दै गएको छ। बर्खामा डाँडाहरूबाट आउने भेलले वर्षेनी ताललाई पुर्दै लगिरहेको छ। त्यति मात्रै नभई बर्खाको भेलका कारण तालमा पानीको बहाव बढी हुँदा तालको बाँध समेत भत्किने गरेको छ, जसका कारण तालमा भएको पानी पनि कम हुँदै जान थालेको छ। नायल तालको संरक्षणका लागि आरसीसी सहितको बाँधको आवश्यकता रहेको छ। नायल तालको संरक्षणका लागि बारम्बार सरकारलाई झकझकाउँदा पनि सुनवाई नभएको स्थानीय बताउँछन्।
विकासका लागि र यस क्षेत्रको परिवर्तनका लागि यहाँ धेरै आवश्यक रहेको छ। सर्वप्रथम त यस नाइल ताललाई दिगो बनाउनका निमित्त यस नाइल ताल बाहिरबाट डाँडाबाट आउने पानीहरूलाई निकास गर्नको लागि नाला आवश्यक रहेको छ। त्यसपछि यसको दिगो तटबन्धनको लागि आरसिसी सहितको बाँधको निर्माण आवश्यक रहेको।
बसोबासका निमित्त पनि साह्रै उपयुक्त, टुरिस्टहरू आकर्षित गर्न सक्ने ठाउँ यस्तो ठाउँ छ। यस्तो ठाउँलाई राज्यले अहिलेसम्म अपेक्षा गरेको छ। राज्यहरूले अपेक्षा गर्नाले यो नाइल ताल पिछडिएको छ। बाटाघाटाहरू पनि यहाँ अहिलेसम्म निर्माण हुन सकेका छैन। अहिले भर्खर भर्खर यहाँ कच्ची बाटो पुगिरहेछ। त्यसै गरी यो नाइल ताल यो केवल ताल मात्र नभएर एउटा शक्तिपीठ पनि हो।
नायल ताल क्षेत्र पर्ने गोदावरी नगरपालिका 12 ले पर्यटक बोर्डसँग सहकार्य गरेर तालसम्म पुग्न पदमार्ग निर्माण गरेको छ। यसका साथै लाख खोल्ने काम पनि वडाले नै गरेको थियो। ताल क्षेत्रमा केही तटबन्ध समेत भएको छ, तर बजेट अभावकै कारण यस क्षेत्रमा आवश्यक पर्ने संरचना र यसको प्रचार प्रसार हुन सकेको छैन।
तपाईँको एक ठाउँमा मात्रै सीमित लगभग यो 200 मिटरभित्र मात्रै ताल थियो। हामीले यसको ताललाई कसरी चाहिँ यसलाई ताल देखाउने, यसलाई कसरी राम्रो बनाउने भनेर नै हामी 74बाट निरन्तर रूपमा अहिलेसम्म लागिरहेका छौँ। र यसको प्रचार प्रसारका लागि पनि जस्तो आज पनि हामीले पत्रकार यहाँ चाहिँ सबैलाई बोलाएर एउटा पत्रकारसँग एउटा कार्यक्रम गऱ्यौँ। त्यस्तै पहिले पनि हामीले पत्रकार 75 सालमा पनि यहाँ पत्रकारहरूसँगै एउटा कार्यक्रम गरेका थियौँ र पटक पटक यहाँ चाहिँ यहाँका चाहिँ मुख्यमन्त्री माननीयहरू मन्त्रीहरूलाई पनि ल्याएर यसको अनुगमन गर्ने, यसको लागि बजेट माग गर्ने कामहरू हामी निरन्तर रूपमा वडाले गरिरहेका छौँ। र यसको अब बजेट पनि अलिकति ठुलो परिणामको भएको हुनाले यो नगरपालिकाबाट वडाबाट मात्रै यसको सम्भावना नभएको हुनाले हामीले प्रदेश सरकारसँग अनि सङ्घीय सरकारसँग यसको बजेटको लागि माग गरिरहेका छौँ।
धार्मिक तथा पर्यटकीय हिसाबले निकै सम्भावना भएको नायल तालमा सरकारी लगानी निकै न्यून छ। वातावरणीय हिसाबले समेत निकै रमणीय यस क्षेत्रमा आवश्यक संरचनासँगै तालको संरक्षण तथा प्रचार प्रसार गर्न सके यहाँ धार्मिक पर्यटकहरूको आकर्षण बढ्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भूमध्य सागर पार गरेर अफ्रिकाबाट युरोप गइरहेको रबरको डुङ्गामा इन्जिन फेल, भोक र प्यासमा कारण 60 आप्रवासीको मृत्यु। र युएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलको ड्र सार्वजनिक, सिटी र रियल भिड्ने, बार्सिलोनालाई पीएसजीको चुनौती। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भूमध्यसागर पार गरेर अफ्रिकाबाट रबरको डुङ्गामा युरोप गइरहेका कम्तीमा 60 आप्रवासीको मृत्यु भएको छ। बीबीसीका अनुसार 3 दिनको यात्रापछि डुङ्गाको इन्जिन फेल भएर समुद्रमै रहेपछि भोक र प्यासले उनीहरूको मृत्यु भएको उद्धारकर्मीले बताएका छन्। जहाजमा रहेका खाना र पानी सकिएपछि भोकमरीले उनीहरूको मृत्यु भएको उद्धारकर्मीहरूको भनाइ छ। डुङ्गामा सवार कम्तीमा 25 आप्रवासीलाई भने उद्धार गरिएको छ। उनीहरूलाई मानवीय सहायता उपलब्ध गराउने संस्था एसओएस मेडिटेरेनियमको ओसन भाइकिङ जहाजले उद्धार गरेको हो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
यो साता शेयर बजारमा 15 अर्ब 65 करोड रुपैयाँको शेयर कारोबार भएको छ। सार्वजनिक बिदा परेको यो सातामा 4 दिन मात्र कारोबार भएको थियो। सातामा आइतबार, मंगलबार नेप्से बढे पनि बुधबार र बिहिबार भने घटेको थियो। 2 दिन बढेको र 2 दिन घटेको साता नेप्से 50.36 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आइतबार 22.10 अङ्क बढेको शेयर बजार सोमबार सार्वजनिक बिदाका कारण बन्द रह्यो। मंगलबार 58.58 अङ्क बढेसँगै 2111मा पुगेको बजार बुधबार 2.48 र बिहिबार 27.84 अङ्कले घट्यो। आइतबार 2 अर्ब 92 करोड, मंगलबार 4 अर्ब 55 करोड, बुधबार 4 अर्ब 17 करोड र 3 अर्ब 94 करोडको कारोबार भयो। गत साता 13 अर्ब 22 करोड 17 लाख 17 हजार रुपैयाँको कारोबार भएकोमा यो साता कारोबार रकम झण्डै 2 अर्बले बढेको छ।
समाचारमा पालो भएको छ खेल समाचारको। युइएफए च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको ड्र सम्पन्न भएको छ। राउन्ड 16 को दोस्रो लिगपछि सिजनको च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा Atletico Madrid, Dortmund, Arsenal, Barcelona, PSG, Bayern Munich, Manchester City र रियल म्याड्रिड पुगेका छन्। शुक्रबार सम्पन्न ड्रमा क्वार्टर फाइनलमा आर्सेनलले बायर्न म्युनिक प्रतिद्वन्द्वी पाएको छ भने एटलेटिको म्याड्रिडले बोरुसिया डर्टमन्डसँग खेल्ने भएको छ। त्यसैगरी रियल म्याड्रिडले म्यान्चेस्टर सिटीसँग खेल्ने भएको छ भने पीएसजीले बार्सिलोना प्रतिद्वन्द्वी पाएको छ। यो सँगै क्वार्टर फाइनलको पहिलो लिग अप्रिल 30 र मे 1 मा हुनेछ भने दोस्रो लिग मे 7 र 8 मा हुने युइएफएले जनाएको छ। समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक।
अनुसन्धानको घेरामा रहेको व्यक्तिलाई गृहमन्त्री नियुक्त गरेको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसद्वारा संसदमा विरोध प्रकट, प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग।
सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रमको मस्यौदा तयार, आर्थिक विकास र समृद्धिसँगै अर्थतन्त्रका चुनौती समाधानमा प्राथमिकतामा।
लघुवित्त पीडित संघर्ष समिति र सरकारबीच 6 बुँदे सहमति, सहमतिसँगै आन्दोलनका सबै कार्यक्रम स्थगित।
भूमध्यसागर पार गरेर अफ्रिकाबाट युरोप गइरहेको रबरको डुंगाको इन्जिन फेल, भोक र प्यासका कारण 60 आप्रवासीको मृत्यु।
र युइएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलको ड्र सार्वजनिक, सिटी र रियल भिड्ने, बार्सिलोनालाई पीएसजीको चुनौती।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।